मेरो घर कस्तो छ तपाईँहरूलाई मैले देखाउने वाला छु। पहिला सुरु चाहिँ बाहिरबाट होम टुर गराएँ। बाल्कनी ट्याक्क हाम्रो घरदेखि चाहिँ यस्तो देखिन्छ गाइस। कतिको राम्रो लाग्छ भन्ने कुरा। यहाँ चाहिँ फ्यान भएर भ्लग हेरिरहन्थेँ र आजको टाइममा मैले आफ्नो दाइ भाउजू भनेर एउटा भन्न पाएको छु र तपाईँहरू सधैँभरि खुसी भएको, तपाईँहरू अगाडि बढेको देख्न पाइयोस् र हामीसँग सम्बन्ध बिग्रेको हो होइन के हो कसो हो भन्दै हुनुहुन्थ्यो तपाईँहरूले चाहिँ। होइन सम्बन्ध बिग्रेको तपाईँहरू दुईजनाको सन्तोषको तिम्रो भन्दै हुनुहुन्थ्यो। त्यो जिन्दगीमा नहुने कुरा हो र कहिले पनि कसैले पनि नसोध्नु होला, किन फ्यान भएर भेटेको मेरो दाइ भाउजू भन्नेसम्म आएको छु र यही कुरामा खुसी लाग्छ, किनकि सधैँ सँगै हुनु, सधैँ होइन खुसी भएको देखेँ। एनिभर्सरी मेरो प्यारो दाइ भाउजू, अनि सधैँ खुसी हुनु, सधैँ होइन तपाईँहरूले आँटेको सोचेको सधैँ सफल होस्। सो यस फेरि पनि नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै र एकदमै फिट एन्ड फाइन नै छु। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा स्वागत छ। अनि आजको सधैँ जसरी नै आज चाहिँ अलिकति भ्लग ढिला नै स्टार्ट भएको छ। ढिला भन्नाले नि होइन त्यही अनुसारको भ्लगहरू थियो आजको लागि चाहिँ। आजको थम्बनेल टाइटलले त थाहा पाइहाल्नुहुन्छ नै। सो त्यही कारणले गर्दाखेरि चाहिँ हल्का ढिला गरेको छु, किनकि होइन मैले खानासाना खाएँ। अनि हिजो राति चाहिँ होइन एनिभर्सरी थियो नि त दाइ भाउजूको, अनि रातिसम्मै बसेको थिएँ 1 बजीसम्म। टाढा भए पनि एकदमै मिठो माया छ। ह्याप्पी एनिभर्सरी दाइ भाउजू, मेरो प्यारो दाइ भाउजू, सधैँ सँगै भएको, सधैँ खुसी भएको, सधैँ अगाडि बढेको देख्न पाऊँ। अनि म चाहिँ हिजो लगभग पनि 10 बजीदेखि एडिट हानेको, 12 बजीसम्म एडिट हान्दै लागेको थियो। अनि एकछिन मोबाइल हेर्दाखेरि 1 बजिसकेको थियो र हल्का ढिलो चाहिँ उठेको थिएँ। अनि आजको भ्लग चाहिँ हल्का ढिलो नै स्टार्ट भएको छ। बिहानै स्टार्ट गर्छु, मम्मीसँगै स्टार्ट गर्छु र होइन भ्लग गर्छु भनेको थिएँ, तर चाहिँ होइन मम्मी नभए पनि मैले आज चाहिँ तपाईँहरूलाई हल्का होइन मेरो गाउँले लाइफ कस्तो छ त भनेर तपाईँहरूलाई देखाउनेवाला छु। र होइन मेरो फर्स्ट अफ अल त मेरो घर होइन होम टुर गराउनेवाला छु। मेरो घरलाई चाहिँ अब मेरो घर कस्तो हो त तपाईँहरूलाई थाहा त छैन, बाहिरदेखि हेर्दाखेरि त यस्तो छ, तर भित्रदेखि हेर्दाखेरि कस्तो हो त होइन त्यो वाला देखाउने छु। किनकि यत्रो भयो म होइन गाउँमै हुर्केको, तर तपाईँहरूलाई भ्लगहरूमा होइन भ्लगहरू गर्दाखेरि त देखिने हो, नभए चाहिँ भित्र के कसो छ के छ भन्ने कुरा सबै देखिएको छैन, कहाँ के छ के छ छैन भनेर देखिनु भएको छैन। अनि सो त्यही कारणले गर्दाखेरि चाहिँ मेरो गाउँको गाउँले होम टुर होइन अरूले अब बजारमा त घर छैन, के गर्नु गाह्रो छ, तर पनि गाउँले होम टुर तपाईँहरूलाई कस्तो लाग्छ भ्लग चाहिँ आजको भनिदिनु होला। अनि मैले चाहिँ अरू दिनभन्दा फरक किसिमको भ्लग स्टार्ट गरेको छु आज चाहिँ। अनि फर्स्ट अफ अल त मेरो होइन घर अगाडि होइन यति सुन्दर होइन रुख छ, होइन जुन आँपको रुख हो। यसरी गर्ने कि किनकि होइन आँपको रुख हो होइन यो चाहिँ हजुरबाले नै लाउनु भएको पहिला, होइन हजुरबा र बाबा हो क्या, बाबा र हजुरबा हो कि कसले हो, होइन दुईजना मिलेर चाहिँ लाउनु भएको। अनि होइन यो चाहिँ यो देख्दाखेरि चाहिँ मलाई हजुरबाको याद आउँछ। अनि होइन उयो लिचीहरू देख्दाखेरि होइन मेरो होइन हजुरबा चाहिँ एकदमै मैले सुरु भ्लग स्टार्ट गर्ने बेलामा त होइन सायद पनि मसँग हुनुहुन्थेन, तर पनि होइन मलाई चाहिँ याद आइरहन्छ कि हजुरबाको चाहिँ, किनकि यति माया गर्नुहुन्थ्यो कि सानोमा होइन हरेक कुरा होइन गर्नुहुन्थ्यो। आजसम्म भएको भए त के के गर्नुहुन्थ्यो होला हाम्रो लागि, तर पनि नभए पनि केही छैन, यादमै हो सबै कुरा, बाँच्ने नै यादमै, सबै कुरा यादमै रहन्छ नै होइन नभए पनि कोही मान्छे। अनि होइन मेरो घर कस्तो छ तपाईँहरूलाई मैले देखाउने वाला छु। पहिला सुरु चाहिँ होइन बाहिरबाट होम टुर गराएँ। अनि मेरो फर्स्ट अफ अल त होइन गाउँले लाइफ होइन कस्तो हुन्छ भनेर देखाउँछु। अनि यहाँ चाहिँ होइन दुईवटा धानका बोरा, अनि यता चाहिँ होइन पुरै दलान, होइन यो चाहिँ बस्न ओर्न यताउति होइन दसैँहरूमा टिका सिका लाउनु ओर्नलाई चाहिँ यहाँदेखि सुरु हुन्छ। अनि होइन यहाँ बाहिर बाहिरको पहिला चाहिँ देखाउँछु, अनि भित्रको देखाउँछु। अनि हाम्रो घर चाहिँ अलिकति पानीले चाहिँ अब गाउँतिर यस्तै हो गाइस, के गर्नु होइन अलिकति गाह्रो पनि छ गाउँतिर चाहिँ। यो पानीले हानेर चाहिँ एकदमै बिजोग पारिदिन्छ, लिपेर पुरै राम्रो बनाएको थियो पहिला चाहिँ। होइन पानीले यो पानी छड्के आउँछ नि त, त्यसले गर्दाखेरि चाहिँ अलिकति उस गर्छ। अनि हाम्रो होइन यहाँ चाहिँ होइन गोठमा भैँसीहरूलाई कुँडो पकाउने ठाउँ र यतापट्टि चाहिँ उस गर्ने ठाउँ। अनि हाम्रो गोठ होइन गोठ त अलिकति फोहोर भइहाल्छ नि, किनकि होइन गाईबस्तु भएको ठाउँमा अलिकति होइन सफा त हुँदैन नै, अलिकति फोहोर फोहोर छ होइन त्यही पनि। अनि हाम्रो होइन पहिला सुरु राजालाई welcome गरौँ। सन्चै होस्, सन्चै होस्। हँ?
के छ, यसले चाहिँ खालि यसो यसो मात्र गर्छ। अनि यहाँ चाहिँ सानो सानो बच्चा छ, यसको चाहिँ यसको छोरा हो कि छोरी हो कुन्नि थाहा छैन मलाई चाहिँ के हो भन्ने कुरा। यहाँ धेरै बेर बस्ने भने भडाङ र भुडुङ हुन्छ। अनि यता चाहिँ वासरुम टोइलेट नै भनौँ, टोइलेट वासरुम जे भन्दा पनि भयो। अनि वासरुम उता छ। अब गाउँले स्टाइलले गर्ने हो, गाउँले पारामै देखाउने हो, किनकि न तपाईँलाई राम्रो वाला यो वासरुम सासरुम भनेर मैले देखाउने वाला चाहिँ छैन। अनि यहाँ चाहिँ लिचीहरू छ, चारवटा बोटहरू चाहिँ यहाँ। अनि हाम्रो बगैँचा भयो, हाम्रो बजारमा बगैँचा हुन्छ नि त, त्यस्तै हाम्रो पनि बगैँचा भयो। अनि यहाँ चाहिँ फलफुलको यहाँ कटहर छ, त्यहाँ लिचीहरू छ। लिची चाहिँ फुल्न लागेको छ गाइस, जे भए पनि फुल्न लागेको छ, अलिअलि फुल्न लागेको छ, उता उता देख्नुभयो होला। अनि यहाँ चाहिँ अनि अम्बा छ, अम्बा अरे अम्बा भन्न आयो, मेवा के मेवा, अनि मेवा छ। अनि यता चाहिँ कागती अनि अनार, अनि अनार भन्छ, तपाईँहरूकोतिर के भन्छ कुनि, हाम्रोतिर चाहिँ दारिम भन्छ कि, दारिम हो कि के भन्छ कि। सो अनि प्याजहरू अनि आलुहरू छ अहिलेको लागि चाहिँ। अनि सो म चाहिँ पहिला सुरु चाहिँ अब तपाईँलाई मैले घरभित्र प्रवेश गराउने वाला छु, किनकि घरभित्र पनि कस्तो छ भनेर देखाउनु पऱ्यो नि त तपाईँहरूलाई। अनि सो त्यही कारणले गर्दाखेरि चाहिँ घरभित्र पहिला सुरु चाहिँ हाम्रो किचन होइन हलवे भनौँ न, यो चाहिँ पहिला होइन भत्केर चाहिँ यो सिमेन्ट राम्रो नभएर हो कि के भएर हो थाहा छैन गाइस। होइन हजुरबाले नै यो हाम्रो हजुरबाले नै यो पुरै प्लास्टर गर्नुभएको, कोही मिस्त्री कोही होइन। पहिला यस्तो काम गर्नुहुन्थ्यो नि, पहिला पहिला होइन हुँदाखेरि कति काम गर्नुहुन्थ्यो, तर हामीले त अब हामी त्यो त छैनौँ। अनि हाम्रो किचनमा चाहिँ भाँडा राख्ने ठाउँ, भाँडा राख्ने ठाउँ अनि चम्चाहरू राख्ने ठाउँ। यो डोको चाहिँ अलिकति पुरानो नै भए पनि मेमोरिज छ कि, किनकि सानो अनि यत्रो कि सानो डोकोमा यो चाहिँ गाउँले टाइपको भयो। अनि यहाँ चाहिँ होइन ऐनो, अनि यता चाहिँ अब उस भयो किचन ऱ्याकहरू, यता त्यो भयो नै। अनि यता ग्यासहरू पनि छ। अनि यहाँ चाहिँ सोफाहरू छ र यहाँ अहिलेको लागि चाहिँ लुगाहरू छ, किनकि मैले उता चाहिँ पोखरादेखि ल्याएको लुगाहरू अझै पनि धुन ओर्नु भ्याएको छैन। अनि यता चाहिँ सोफा, अनि यता बस्नको लागि लिभिङ रुम भन्छ नि त होइन बजारतिर, तर गाउँले टाइपमा बस्नलाई सोफा होइन यतिको त भइहाल्यो। अनि यहाँदेखि चाहिँ बाल्कनी, अनि हाम्रो बाल्कनी हेर्नुहुन्छ तपाईँले कस्तो छ, अनि बाल्कनी भन्छ नि त बजारतिर। बाल्कनी ट्याक्क हाम्रो घरदेखि चाहिँ यस्तो देखिन्छ गाइस। कतिको राम्रो लाग्छ भन्ने कुरा अब गाउँले टाइपले नै देखाउनु खोजेको छु मैले चाहिँ, कुनै त्यो झासराङ झुसुङ देखाउँदिनँ, किनकि अलिकति उस छ। अनि यो कोठाहरू चाहिँ अहिलेको लागि चाहिँ बनाएको छैन र केही कुरा पहिला बसिन्थ्यो। अनि पहिला चाहिँ पानी आएर यो पुरै माथि चाहिँ टिनहरू चुहिने भएर चाहिँ पुरै पानीले चाहिँ बिजोग बनाएको छ। दराजहरू पनि माथि सार्नु पर्नेवाला छ, किनकि मम्मीहरूको दराज चाहिँ यहीँ थियो, तर चाहिँ अहिले चाहिँ अब उस गर्नुपर्नेवाला छ। यो दुइटा उसमा चाहिँ पानी खसेर चाहिँ बिजोग नै बनाएको छ गाइस, हेर्न सक्नुहुन्छ पुरै पानीले होइन पुरै चुहिनु भएको छ। अनि यता पनि रुमहरू त छ छनलाई, तर चाहिँ फोहोर छ कि अनि केही सामानहरू राख्नलाई त छ। अनि यहाँ चाहिँ टेबलहरूमा चाहिँ सामानहरू छ एकदमै। अनि मेरो स्ट्यान्ड भयो, अनि मम्मीको यहाँ के के छ, क्रिम ग्रिम के के छ, अब लेडिजको त्यही नै हो। अनि यहाँ आइरन स्पिकर, अनि मलाई चाहिँ भन्न नआएको कि। अनि यहाँ कलसहरू के के पाउडरहरू के के छ। अनि सो त्यही हो, पहिला चाहिँ यहाँ पनि तपाईँहरूले देखिसक्नुभयो। अनि म भित्र प्रवेश गर्नेवाला छु। 1 2 3 4, ल म भित्र प्रवेश गरेँ हाम्रो मेन घर। अनि मेन घर यहाँ चाहिँ अब गाउँले टाइपमा यहाँ दराई तपाईँहरूलाई कतिको थाहा गाइस, अनि यो चाहिँ होइन कतिको चिन्नु भएको छ कतिको चिन्नु भएको छैन कमेन्ट गर्नु होला, मैले भनिनँ। अनि यहाँ चाहिँ अँखो अस्ति खाएको थियौँ हल्का हल्का छ। अनि मैले चाहिँ केरो भइसक्यो होइन यहाँ राख्नु भएको छ नि त, मलाई फेरि थाहा हुँदैन कि यस्तो कुरा चाहिँ अलिकति, त्यही अरू पनि अलिकति गाह्रो छ भयो, यस्तो गर्नु हुँदैन। अनि चाहिँ यहाँ चाहिँ पङ्खाहरू यहाँहरू पुरै व्यवस्था छैन, अलिकति सफा गरेर अलिकति गर्नुपर्ने छ। मम्मी पनि स्कुल, बाबा पनि काममा, सो त्यही कारणले गर्दाखेरि चाहिँ मैले अब एक दुई दिनमा एकदमै राम्रो बनाउने बेला हो। अनि यहाँ चाहिँ पूजा गर्ने ठाउँ होइन, कहिले पनि खाने उसमा चाहिँ पूजा गर्नु हुँदैन भन्नुहुन्छ नि त, अनि त्यही भएर चाहिँ हामीले भित्र नै राखेको छौँ अलिकति। अनि यहाँ भगवान्हरूको फोटो, अनि यहाँ चाहिँ हजुरबा, मेरो हजुरबा अनि मेरो हजुरआमा एकदमै मिस गर्छु, किनकि यहाँ पनि कहिलेकाहीँ आएर बस्नु मन लाग्छ, तर चाहिँ यादहरू आउँछ। सो त्यही कारणले गर्दाखेरि चाहिँ बस्नु मन लाग्दैन, कतिखेर चाहिँ कहीँ मात्र आउने। अनि मेरो हजुरबुवा, मेरो हजुरआमा, हजुरबा चाहिँ मैले जाने जो, हजुरआमालाई चाहिँ मैले जानिनँ किनकि चाँडै नै बित्नु भएको थियो। अनि हजुरबा बित्दाखेरि चाहिँ म ठुलै भइसकेको थिएँ, एकदमै याद आउँछ। जे भए पनि सो अब यादमै त हो जे पनि। अनि भोलि बिहान को बाँच्छ को मर्छ त थाहा नै हुँदैन। यता चाहिँ अनि त्यो तरकारीहरूमा छिट्ने बिखहरू, के अरे बिखहरू, त्यो बिखको भाँडाहरू के केहरू छ। सो धेरै नदेखाऊँ। अनि यहाँ चाहिँ हाम्रो यहाँ भाँडाहरूमा चिनी, चामल अनि यहाँ गाउँ उसहरू राख्नलाई चाहिँ छ। अनि हामीले पनि खाना चाहिँ हामीले होइन घरै अब गाउँतिर भएपछि त तोरीको तेलहरू यसरी नै राख्छ र होइन तेलहरू अर्को पनि छ, तर त्यहाँहरूमा राख्नु भएको छ। अनि यहाँ सामानहरू पनि छ। सो अनि तपाईँलाई मैले छोटो मिठो भ्लग दिन्छु किनकि आज अनि मैले यही बोलेर नै म एक्लै नै दिनेवाला छु। अनि म चाहिँ यहाँ भर्याङहरूमा भर्याङदै चढिहालेँ नै। अनि यहाँ चाहिँ मम्मीहरू सुत्ने रुम, अनि मम्मीहरू सुत्ने रुम भन्नाले नि के भन्ने, अनि यहाँ चाहिँ मम्मीहरू सुत्नुहुन्छ र म चाहिँ अलिकति भित्र नै यतापट्टि छ मेरो रुम चाहिँ। अनि हामीले चाहिँ नेट पनि हालेको छौँ गाइस। अनि गाउँमा के के सुविधा हुन्छ के हुन्छ तपाईँहरूलाई देखाउँछु नि। नेट यहाँदेखि हालेको छौँ, यो तारवाला अर्कोवाला, पहिला चाहिँ अर्कोवाला थियो मैले ल्याएको थिएँ, त्यो नचले चाहिँ अर्कोवाला हालेको छौँ। र यता चाहिँ यता पनि लुगाहरू यताउति छ, मलहरू सबै राख्ने ठाउँ। अनि किनकि ठुलो घर भएपछि दुई तिनजना बसिन्छ, ठुलो घर सबैजना आउँदाखेरि त ठ्याक्कै हुन्छ। अनि ठुलो घरलाई फेरि सफा गर्न नि गाह्रो छ। र यतापट्टि नि एकदमै यो चाहिँ अब छिटोभन्दा छिटो बनाउन लागेको छौँ। अब कहिले हुन्छ कुन्नि, लगभग पनि 6-7 महिनाभित्र चाहिँ यो बन्छ होला सायद चाहिँ। यो यहाँदेखि चाहिँ पानी चुहिने, यो टिनहरू पुरानो भएर चाहिँ पानी चुहिने भएको छ। र मौरीको घार पहिला चाहिँ थियो, मैले पोखरा पनि लगिदिन्थेँ, अहिले चाहिँ केही पनि छैन, ठ्याक्कै छ। दुई तिनवटा घारहरू, तिन चारवटा थियो यहीँ हिजो। अनि यहाँ चाहिँ उस थियो, यो पानीहरूले गर्दाखेरि चाहिँ हल्का फोहोरो देखेको छ, किनकि पानी चुहिने अनि यो हुने त्यो हुने गर्दाखेरि चाहिँ। अनि गाउँतिर चाहिँ कुचोहरू चाहिँ हाम्रोतिर बाट्नु भयो चाहिँ यत्रो छ कुचोहरू पनि, तर केही सदुपयोग नै छैन कि हाम्रो घर चाहिँ, के भन्ने गाइस, अनि सदुपयोग केही नै छैन, केही पनि गरेको छैन। अनि तपाईँलाई मैले देखाइहालेँ। यहाँ चाहिँ हाम्रो रासनको भण्डार, होइन रासन राख्ने ठाउँ जे भने पनि। अनि यहाँ चाहिँ तोरी छ होला गाइस, तोरी नै होला सायद पनि मलाई लाग्दाखेरि चाहिँ। अनि यहाँ चाहिँ मकैहरू, अनि यसपछि चाहिँ रासन राख्ने ठाउँ, होइन सबैभन्दा यत्रो धानहरू छ, होइन यत्रो उस छ, लगभग पनि वर्षभरिलाई पुग्छ यो धानले चाहिँ। यता पनि छ, यता पनि छ। पहिला त दुइटै भरि थियो, दुईजना हुनुहुन्छ होइन, खाना पनि कति खानुहुन्छ र घर पनि छिटोभन्दा छिटो रिपेयर हान्नुपर्ने हो, किनकि अलिकति भत्केको छ, बिग्रेको छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ। अनि मेरो रुम देखाउँछु तपाईँहरूलाई चाहिँ, मेरो रुम कस्तो छ त। अनि मेरो रुम चाहिँ यहाँ होइन यतापट्टि सुतिनु भयो होइन। अनि फोटोहरू हल्का प्रमाणपत्रहरू राखेको छु, मेरो लुगाहरू यहीँ छ नै। अनि मेरो यतापट्टि चाहिँ अहिले चाहिँ यता सुतेको छु, अनि गिटारहरू यतै राखेको छु। अनि गिटार चाहिँ मेरो फर्स्ट गिफ्ट अनि एउटा बहिनीले दिनुभएको थियो, अनि फर्स्ट गिफ्ट। अनि गिटार यहीँ नै छ। अनि अरू चाहिँ केही नै छैन यहाँ चाहिँ। सो त्यही हो। अब पहिला तपाईँलाई मैले रुमको भिजिट गराइहालेँ होमको। सो गाइस, म चाहिँ अनि यो भ्लग चाहिँ यहीँ नै भ्याइन्छ, किनकि मम्मी आउन चाहिँ ढिला आउने भयो र मेरो अपलोडिङ गर्ने टाइम पनि भयो, अलिकति ढिला स्टार्ट पनि गरेको थिएँ र मम्मी आउँदासम्म कुर्न पनि भ्याइँदैन, अपलोडिङ एडिटिङ गर्न चाहिँ धेरै नै टाइम लाग्छ। र म चाहिँ गिटार पनि ल्याएर होइन अब एक्लै नि त फोन त के गर्ने कसो गर्ने केही थाहा छैन, र तपाईँहरूलाई हल्का इन्टरटेनमेन्ट पनि दिनु पऱ्यो। म यस्तो रक स्टार बन्छु कि भविष्यमा तपाईँको दाइ चाहिँ या, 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 या। यस्तो चाहिँ हुँदैन। अनि म चाहिँ हल्का गीत गाउँछु अनि हल्का तपाईँहरूलाई फन पनि गराउँछु र हल्का अनि केही कुरा भ्लगमा पनि भन्नु छ, किनकि आज दाइहरूको एनिभर्सरी हो र केही कुरा मैले विस राम्रोसँग गर्नु पनि पाएको छैन। अनि युट्युब टिकटकतिर त सबैतिर गरेको थिएँ 12 बजे, तर भ्लग मार्फत चाहिँ कहिले गरेको छैन नि त राम्रोसँग। सो त्यही बसेर नि गर्छु भनेर। अनि बसेर गर्नुभन्दा पहिला चाहिँ तपाईँलाई एउटा मिठो गीत सुनाउँछु। अनि दाइको गीत चाहिँ कस्तो लाग्छ, दाइले गाउने चाहिँ कस्तो लाग्छ तपाईँलाई भनिदिनु होला। दाइ भाइ तपाईँले जे भन्नुहुन्छ होइन अलिकति माया गरिदिनु होला। यो गिटारको ट्युनरै गएछ। तिम्रो आँखामा डुबी सकेछु, मलाई निकाल्न नखोज, मेरो गीतको भाका बनेछु, मलाई मात्रै तिमी गाइदेऊ न जीवनभरिका लागि सम्झना बनिदिनु। म हाँसिदेऊला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। तिमी हाँसोमा रङ्ग थपी आउनु है। गिटारको ट्युनर गरेर गाइस, केही राम्रो चाहिँ आएन होला, सरी। बादल बनेर आए नि हुन्छ, घाम बनेर छाए पनि, शब्द बनेर बसे नि हुन्छ, लय बनेर गाए पनि। गिटारको ट्युनर गएको होइन, मैले चाहिँ जस्तो हुन्छ त्यस्तै बजाइदिएँ, किनकि ट्युनर गर्नलाई मोबाइल यता चाहिँ भ्लग गरिरहेको थियो, काटेर उस गर्दाखेरि चाहिँ बेर हुन्छ भनेर। अनि दाईहरूलाई पनि एकदमै शुभकामना दिनु पर्यो, अनि एउटा विस त गर्नै पर्यो, किनकि भाइ आज मैले एउटा क्याप्सन लेखेर पनि राखेको थिएँ होला, कतिजनाले हेर्नु भएको थियो, कतिजनाले हेर्नु भएको थिएन, थाहा छैन, I don't know. तर चाहिँ के भन्दाखेरि चाहिँ म आज फ्यान भएर भेटेको मेरो दाइ भाउजू भन्नेसम्म आएको छु र यही कुरामा खुसी लाग्छ, किनकि सधैँ सँगै हुनु, सधैँ खुसी भएको देख्न पाऊँ। टाढा छु अहिले चाहिँ, सकेछु भने चाहिँ आज मैले गिफ्ट पठाउने कोसिस गरेको थिएँ सकेसम्म चाहिँ। अनि आकाश दाई एकदमै हम्बल पर्सन, अनि आकाश दाईलाई पनि सम्झिन चाहेँ र सबै फ्यामिलीलाई नै सम्झिन चाहेँ। आकाश दाईलाई चाहिँ गिफ्ट लैदिनु नि तपाईँ जाने भए चाहिँ भनेको थिएँ। दाई चाहिँ केही प्रब्लमले गर्दाखेरि चाहिँ जान मिल्दैन, गएँ भने चाहिँ फोन गर्छु है भाइ भन्नुभएको थियो र फोन गर्नुभयो भने चाहिँ मैले गिफ्ट पठाइदिन्छु र म बजारतिर गएँ भने चाहिँ एकचोटि गिफ्ट र सामान गाउँतिरको पठाइदिन्छु, किनकि म अलि टाइम पोखरा जाँदिनँ गाइज, होइन केही कुराले गर्दाखेरि र केही कुरा बिस्तारै आउँछ पनि र बिस्तारै उस हुन्छ पनि। अनि दाइसँग सम्बन्ध बिग्रेको हो होइन के हो कसो हो भन्दै हुनुहुन्थ्यो तपाईँहरूले चाहिँ, होइन सम्बन्ध बिग्रेको तपाईँहरू दुईजनाको सन्तोषको तिम्रो भन्दै हुनुहुन्थ्यो। त्यो जिन्दगीमा नहुने कुरा हो र कहिले पनि कसैले पनि नसोध्नु होला, किनकि सोध्न त मिल्यो तर पनि सोध्न नसक्ने कुरा हो, किनकि हामी दाजुभाइ भनेको होइन एज अ फ्यानको तरिकामा म भेट्थेँ होला, तर हामी दाजुभाइ भनेको एउटै आमाले कोखबाट जन्म नदिए पनि होइन हामी अहिलेको टाइममा दाजुभाइ भएको छौँ र हाम्रो दिनेश पनि भएको छन्। दिनेश होइन हामी तिनजना दाजुभाइ भएपछि हामी कति रमाइलो गरिन्छ, कहाँ हिँडिन्छ, के गरिन्छ, कति त होइन फ्यामिलीलाई पनि उता पनि दुःख दियो, कति के हाल्यो, अनि त्यसको लागि पनि सबैजनालाई उता चाहिँ सरी, सबैजनालाई पनि होइन कति दुःख दियो होला, कति अप्ठ्यारो पाऱ्यो होला, त्यसको लागि सरी। र होइन आउने दिनहरूमा होइन त्यो गल्ती हुने छैन। र होइन सबैभन्दा मेरो होइन विस चाहिँ सबैभन्दा मेरो प्यारो प्यारो होइन दाइ भाउजूलाई होइन एनिभर्सरीको धेरै ह्याप्पी एनिभर्सरी मेरो प्यारो दाइ भाउजू। अनि सधैँ खुसी हुनु, सधैँ होइन तपाईँहरूले आँटेको सोचेको सधैँ सफल होस् र केही कुरा आँटेको होइन केही कुरा पनि पुरा नहुने चाहिँ नहोस् र सधैँभरि खुसी भएको सधैँभरि एकअर्काको साथमा देख्न पाइयोस्। अनि हिजोको दिनमा तपाईँहरू जसरी आउनु भएको थियो अनि हिजोको दिनमा यति दुःख लडेर अनि कतिजनासँग के के गरेर आउनु भएको थियो र त्यो आज जित भएर आज 5 वर्ष लागिसकेको छ र 5 वर्षको टाइममा म पनि 1 वर्ष होइन सँगै थिएँ र 1 वर्ष भयो, म 1-1.5 वर्ष हुन लाग्यो म पनि सँगै भएको। त्योभन्दा पहिला चाहिँ यहाँ चाहिँ फ्यान भएर भ्लग हेरिरहन्थेँ र आजको टाइममा मैले आफ्नो दाइ भाउजू होइन भनेर एउटा भन्न पाएको छु र एउटा होइन तपाईँहरूबाट माया पाएको छु र सधैँभरि भाइलाई पनि त्यसै गरी माया गर्नु र एकदमै एकदमै मिठो सम्झना, तपाईँहरू सधैँभरि खुसी भएको, तपाईँहरू अगाडि बढेको देख्न पाइयोस् र होइन सबैजना होइन अगाडि बढेको देख्न पाइयोस्, क्रेज फ्यामिली अल पनि होइन सबैजनालाई एकदमै शुभकामना छ र सबैजनालाई एकदमै मिस you so much. होइन धेरै त भन्न सक्दिनँ किनकि मनमा धेरै कुरा छ तर भन्न सकिन्न। अनि केही कुरा होइन बोलेर भन्दा पनि धेरै कुरा आफ्नो मनमा हुन्छ। अनि सो त्यही कारणले गर्दाखेरि चाहिँ धेरै कुरा नबोलौँ होला, किनकि आँसु पिलपिल खसिहाल्छ, अलिकति इमोसनल भइहाल्छ, त्यो कुरामा पनि थाहा छ तपाईँहरूलाई पनि। अनि सो त्यही कारणले गर्दाखेरि चाहिँ केही कुरा मैले भन्न चाहिँ चाहिनँ अहिलेको टाइममा। म आफैले आफैलाई चाहिँ कन्ट्रोल गर्न सकेको छैन, किनकि म आज एनिभर्सरी टाइममा भइनँ मात्र र हो, नभए चाहिँ होइन सबै सोचे जस्तो हुने होइन र केही कुरा सोचेको थिएँ होइन हुम्ला भनेर, र केही कुरा मेरै प्रब्लमले गर्दाखेरि नै, मैले नै आफैले गर्दाखेरि नै जो मै जो आउनु पर्यो घरतिर चाहिँ। सो त्यही कारणले गर्दाखेरि र होइन मैले कुनै केही कुरा गरेर आएको पनि होइन र त्यस्तो नराम्रो चाहिँ नसोचिदिनु होला। र म आफ्नै कामले आएको खासमा चाहिँ, र आफ्नो काम के हो कसो हो मेरो अझै ब्याकग्राउन्ड सबैजनालाई थाहा भएको छैन र कृपया होइन 2-4 दिनपछि भ्लगहरूमा पनि थाहा पाउनुहुन्छ र म के कामले आएको, किन आएको र भनेर। र म एक महिना लगभग 1-1.5 महिना चाहिँ म घरतिरै बस्नेवाला छु र त्यसपछि ब्याक टु पोखरा हुनेवाला छु होइन मेरो कामहरू सकिएपछि। र मैले के कामले आएँ के होइन त्यस्तो भनेर चाहिँ तपाईँलाई होइन हतार नगर्नुहोस्, 2-4 दिनमा थाहा हुन्छ। र तपाईँहरूले होइन उता सम्बन्ध बिग्रेको केही भन्नु पर्दैन, हाम्रो सम्बन्ध सधैँभरि होइन एकअर्काको दाजुभाइको माया छुट्टै नै छ र अनलाइनमा नदेखिए पनि भिडियो कलहरू यताउति पर्सनलमा त धेरै नै हुन्छ। सो त्यही कारणले गर्दाखेरि अनि आजको भ्लग चाहिँ के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, अनि पुरानो हुनुहुन्छ भने बेल आइकनमा थिचिदिनु होला। र मेरो भ्लग कस्तो लाग्यो आज गाउँले होइन होम टुर र होइन हल्का होइन रमाइलो टाइपको कस्तो लाग्यो के लाग्यो भनिदिनु होला। र अलिकति एक्लै भएर चाहिँ होइन त्यस्तै त्यस्तै नै भयो होला, नराम्रो अलिकति होइन एक्लै मात्र बोलेको भयो होला, त्यही पनि केही छैन, माया गरिदिइराख्नुहोस्, साथ सपोर्ट दिइराख्नुहोस्। र होइन यसपछि मम्मीसँग प्र्याङ्क गरौँ कि कोसँग प्र्याङ्क गरौँ र मुकबाङ गरौँ कि के गरौँ भनेर चाहिँ तपाईँहरूले कमेन्ट छोडिदिनु होला। होइन यसपछि चाहिँ के गरौँ कसो गरौँ भनेर चाहिँ तपाईँहरूले कमेन्टहरू छोडिदिनु होला। डिस्टर्ब गर्यो होइन। यसपछि चाहिँ मैले मम्मीसँग प्र्याङ्क गरौँ कि मुकबाङ गरौँ कि अरू होइन अन्य कुनै गरौँ कि र मेरो फ्यामिली ब्याकग्राउन्ड पहिला कस्तो थियो, हाम्रो होइन अवस्था अहिलेको टाइममा कस्तो छ भनेर तपाईँहरूलाई सुनाऊँ कि कस्तो वाला भ्लग चाहिएको छ भनिदिनु होला। र माया गरिदिनु राख्नु होला र साथ सपोर्ट दिइराख्नु होला। र आजको गाउँले भ्लग होइन र गाउँले होम टुर कस्तो लाग्यो, हाम्रो होम चाहिँ यस्तै नै छ होइन, जे जस्तो भए पनि होइन आफ्नै घर हो, आफ्नै जन्मेको ठाउँ हो र माया पनि गर्नुपर्छ र माया साथ सपोर्ट दिनुपर्छ। यति भन्दै आजको भ्लग यतैतिर इन्ड गर्छु र एकदमै एकदमै प्यारो प्यारो मान्छेहरूलाई एकदमै सम्झिन चाहन्छु पोखरा। ह्याप्पी एनिभर्सरी मेरो प्यारो दाइ भाउजू। र तपाईँहरूलाई भ्लग के कस्तो लाग्यो आजको भनिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, एक्लै भए पनि माया गरिदिनु होला, एक्लै भ्लग बनाए पनि र साथ सपोर्ट दिनु होला। र अबको दिनमा कस्तो भ्लगहरू ल्याऊँ भनेर भनिदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस्त बाई बाई र हस्त जय नेपाल।